र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, जनता कङ्गाल, नेता मालामाल, देश ऋणमा डुबिरहेको छ, तर पैसा विदेशको स्विस बैंकमा फुलिरहेको छ। तथ्याङ्क सुन्नुभयो भने तपाईँको मुटु काँप्छ। 2057 सालमा नेपालीहरूको 3 अर्ब 66 करोड रहेको स्विस बैंकको ब्यालेन्स गणतन्त्र आएपछि 65 अर्ब 69 करोड कसरी पुग्यो? के गणतन्त्र नेपालका नेतालाई धनी बनाउन र जनतालाई कङ्गाल बनाउन आएको थियो? यो पैसा कसको हो? यो पैसा कुन पसिनाको कमाइको हो? चप्पल लगाएर राजनीतिमा छिरेकाहरू कसरी अकुत धनको मालिक बने? आज प्रश्न केवल ती नेताहरूलाई मात्र होइन, प्रश्न वर्तमान सरकारलाई पनि हो, जसले हरेक दिन सुशासनको रट लगाउन छाड्दैन। के यो सरकारसँग स्विस बैंकको त्यो कालो बाकस खोल्ने हिम्मत छ? आजको कार्यक्रममा हामी पर्दाफास गर्दैछौँ स्विस बैंकमा जम्मा भएको त्यो 6500 करोडको रहस्य र यसमा जोडिएका शक्तिशाली नामहरू। सुरुमा हेर्नुहोस् यो रिपोर्ट।
सिंहदरबारमा जनताको सेवा गर्ने शपथ, स्विस ब्याङ्कमा कालो धन बचत, विदेशी बैंकदेखि दुबईका मलसम्ममा लगानी, देश कंगाल नेता मालामाल। नेपालको अर्थतन्त्र दिन प्रतिदिन कमजोर बनिरहेको छ। 28 खर्ब भन्दा बढी सार्वजनिक ऋण छ। सरकारले सरकार चलाउनै ऋण लिनुपर्ने अवस्था छ।
जम्मा 90 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने।
जनताको अवस्था झनै नाजुक छ। साधारण नागरिक बिहान साँझको छाक टार्नै विदेश हिँड्नुपर्ने बाध्यता छ।
अब यहाँ बसेर पनि तपाईँको आफ्नो बालबच्चा पाल्नु पऱ्यो, परिवार पाल्नु पऱ्यो होइन। समस्या त्यही त हो नि नेपालको। बाध्यताले जानुपर्ने हो सबै मान्छे।
तर देश र जनताको सेवा गर्छु भन्दै राजनीतिमा होमिएका नेताहरूलाई भने कुनै समस्या छैन। युवा खाडीमा छन्, नेता करोडौंको गाडीमा छन्। घर सम्पत्ति र धन दौलत टन्न नभएका नेता टर्च लाइट बालेर खोज्दा पनि नभेटिने अवस्था छ। तर उनीहरूको कमाई र आम्दानी स्रोत केही देखिँदैन। कङ्ग्रेसदेखि कम्युनिस्ट दलसम्मका नेताहरू जो चप्पल लगाएर काठमाडौँ छिरे, सर्वहारा र भुइँ मान्छेका नेताका रूपमा आफूलाई परिचित गराए, तर जनताको पेट भोको गोजी रित्तो हुँदा सर्वहाराका नेताहरूको विदेशी बैंकमा अर्बौं पैसा छ, कैयौं देशका व्यवसायमा लगानी छ। स्विजरल्यान्डको स्विस बैंक, स्वर्ग जस्तो स्विजरल्यान्डमा स्विस बैंकले नर्कमा जस्तो कालो धनलाई संरक्षण दिइरहेको छ। स्विस बैंकमा पैसा जम्मा गर्न कुनै स्रोत देखाउनु पर्दैन, न कुनै कानुनी झन्झट छ। अवैध बाटोबाट आएको जस्तो सुकै पैसालाई स्विस बैंकले सहजै संरक्षण गर्ने गरेको विषय जगजाहेर नै छ। यही स्विस बैंक नेपालका नेताहरूलाई कालो धन लुकाउने सहज अस्त्र बनेको छ र नेपाल खोक्रो हुने गरी भ्रष्टाचार गरेर नेतादेखि व्यवसायीसम्मले स्विस ब्याङ्कमा पैसा जम्मा गरिरहेका छन्, जबकि दलका नेताहरूको देखिने आय स्रोत केही पनि छैन। राणा शासन पञ्चायतदेखि राजतन्त्रसम्ममा स्विस ब्याङ्कमा राजादेखि दरबारिया र उनीहरू निकटले पैसा जम्मा गरेको विषय नलुकेको सत्य हो। स्विस ब्याङ्कमा कालो धन थुपार्ने परम्परा गणतन्त्र स्थापनापछि भने अन्त्य हुने जनआशा थियो, तर स्विस ब्याङ्कले सार्वजनिक गरेको वार्षिक प्रतिवेदन र खोजहरूका अनुसार विक्रमसम्म 2057 सालसम्म स्विसमा नेपालका नेता र व्यवसायीहरूको पैसा 3 अर्ब 66 करोड थियो। तर 2052 देखि द्वन्द्वकालको अन्त्य हुँदै शान्ति प्रक्रियासम्म पुग्दा 2066 सालतिर स्विस ब्याङ्कमा नेपालबाट जम्मा भएको पैसा बढेर 12 अर्ब पुग्यो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुँदासम्म 1200 करोड स्विस ब्याङ्कमा जम्मा हुँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा अझै बढेर 46 अर्ब पुग्यो, जुन पैसा 2080 सम्म आइपुग्दा बढेर 65 अर्ब 69 करोड अर्थात् 6569 करोड पुगिसकेको छ।
56 अरब चाहिँ स्विस ब्याङ्कमा थियो नेपालको नेताहरूको।
स्विस ब्याङ्कमा तपाईँसँग प्रमाण छ?
स्विस ब्याङ्कमा 56 प्रमाण छ, 56 करोड थियो।
स्विस ब्याङ्कमा छ।
अहिले चाहिँ 2001 वर्षको दौरानमा, एक वर्षको दौरानमा 24 अरब बढेर त्यहाँ चाहिँ अहिले चाहिँ 24 अरब बढ्यो।
एक वर्षको दौरानमा भन्नु त, एक वर्षको दौरानमा 24 अर्ब रुपियाँ बढ्यो।
हजुर, अहिले चाहिँ 70 झन्डै 71 अरब पैसा चाहिँ नेपालको चाहिँ नेताहरूको चाहिँ स्विस ब्याङ्कमा छ।
नेपालको नेताहरूको त्यत्रो पैसा छ स्विस ब्याङ्कमा?
हजुर, तपाईँको
ठ्याक्कै भन्नुहोस् त, कसको छ आज प्रेमजी?
यस्तो छ, तपाईँको 55 अरब एमसिसीको लागि चाहिँ नेपालमा चाहिँ त्यत्रो आन्दोलन भयो। तर चाहिँ हामीले अब त चाहिँ किन भन्दाखेरि यो चाहिँ डाटा एनालाइजमा चाहिँ नाम आउँदैन, तर चाहिँ देशको नाम आउँछ। साउथ इस्ट एसियामा, I mean एसियामा त्यो स्विस ब्याङ्कमा चाहिँ पैसा राख्नेमा चाहिँ 4 नम्बरमा पर्छ नेपाल,
स्विस ब्याङ्क प्रकरण, कुन नेताको कति छ पैसा? नम्बर 1 शेरबहादुर देउबा र आरजू राणा। 5 पटकसम्म प्रधानमन्त्री भएका कङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउबाको सम्पत्ति पटक पटक चर्चामा आउने गरेको छ। उनकी पत्नी एवं पूर्व मन्त्री डाक्टर आरजू राणालाई पनि अकुत धन कमाउन माहिर मान्छेका रूपमा चिन्ने गरिएको छ। विभिन्न अध्ययनहरूले देउबा दम्पतिको करोडौं रुपैयाँ स्विस ब्याङ्कमा लुकाएको हुन सक्ने दावी गर्दै आएको छ। त्यस्तै सिङ्गापुर लगायतका मुलुकमा पनि देउबा दम्पतिले कमाएको कालो धनलाई व्यावसायिक रूपमा लगानी गरेको पनि बताइने गरिएको छ। नम्बर 2 केपी शर्मा ओली। 4 पटकसम्म देशको प्रधानमन्त्री भएका एमाले अध्यक्ष ओलीमाथि पनि भ्रष्टाचारको आरोप लाग्दै आएको छ। ओलीले भ्रष्टाचारबाट कमाएको पैसा स्विस ब्याङ्कमा लुकाएको भन्दै बारम्बार प्रश्न उठ्दा 2077 सालमा स्विस ब्याङ्कमा ओलीको खाता रहेको र त्यो खातामा 55 लाख अमेरिकी डलर जम्मा गरिएको रिपोर्ट सार्वजनिक भएको थियो। ग्लोबल वाच एनालाइसिसले सार्वजनिक गरेको रिपोर्टमा रोनाल्ड ज्याकार्डले दावी गरेका थिए, यदि उक्त रिपोर्ट सत्य हो भने 55 लाख अमेरिकी डलर बराबर 80 करोड 97 लाख रुपैयाँ नेपाली हुन आउँछ। नम्बर 3 पुष्पकमल दाहाल प्रचण्ड। माओवादी विद्रोहबाट संसदीय राजनीतिमा आएपछि 3 पटकसम्म प्रधानमन्त्री भएका पुष्पकमल दाहाल प्रचण्डको पनि स्विस ब्याङ्कमा अरबौं रुपैयाँ रहेको बताइने गरेको छ। पानामा पेपर्स र अन्तर्राष्ट्रिय खोज पत्रकारहरूको रिसर्चले प्रचण्डले पनि ठूलो परिमाणमा पैसा स्विस ब्याङ्कमा जम्मा गरेको दावी गरिएको छ। पछिल्लो पटक प्रचण्ड एक्लैले 10 अर्ब रुपैयाँ स्विस ब्याङ्कमा जम्मा गरेको आरोप पनि लागेको थियो।
71 अरब छ, अरब छ तपाईँको।
71 अर्ब छ। तपाईँले त खुलासा गरिदिनु भयो आज।
आज मैले खुलासा गरिदिएँ, किन भन्दाखेरि
कुन कुन नेताको छ भन्नु त 71 अर्ब रुपियाँ?
नेताको नाम आउँदैन, हेर्नुहोस्, होइन होइन नेताको नाम चाहिँ आउँदैन त्योमा।
होइन, बताइदिनुहोस् न आज प्रेमजी।
तपाईँको चाहिँ फर्स्टमा चाहिँ एसियामा चाहिँ फर्स्टमा चाहिँ इन्डिया छ, इन्डियापछि बङ्गलादेश छ, बङ्गलादेशपछि पाकिस्तान, पाकिस्तानपछि नेपाल छ, त्यसपछि मात्र श्रीलङ्का छ। त्यसले गर्दाखेरि अब श्रीलङ्काको स्टेटमा पुग्न लागेको छ नेपाल। हेर्नुहोस्,
होइन, त्यति धेरै विदेशमा पैसा राख्ने नेताहरूको नाम तपाईँलाई थाहा छैन?
यी त केवल उदाहरण मात्र हुन्। शीर्ष नेता बाहेक अन्य नेता र व्यवसायी पनि स्विस ब्याङ्कमा पैसा राख्ने गरेको बताइएको छ। स्विस ब्याङ्कले बचतकर्ताको नाम गोप्य राखे पनि वार्षिक प्रतिवेदनमा हरेक देशको कुल बचत अवस्था भने सार्वजनिक गर्दै आएको छ, जसले दलका नेताहरू दबावमा परिरहेका छन्। आफ्नो कालो धन र करतुत बाहिरिने डरमा अहिले नेताहरूले कालो धन सेटलमेन्टको नयाँ मोडालिटी अपनाउन थालेका छन्, जसअनुसार उनीहरूले व्यवसायी र गैर आवासीय नागरिकहरूलाई बैशाखी बनाएर विदेशका रियल इस्टेट र अन्य व्यवसायमा लगानी गरिरहेका छन्।
एनआरएन पनि त्यसमा इन्भल्भ भएर जुन चाहिँ नेताहरूको जति पैसा छ नि अहिले स्विस ब्याङ्कमा राख्नेले राखिसक्यो, नराख्नेले के गरेको छ भने एनआरएनको नेताहरू चलाएर उनीहरूले चाहिँ यहाँको कालो पैसा चाहिँ नेपाल पठाउने, नेपालबाट चाहिँ फेरि त्यसलाई के गरेछ यता चाहिँ एफडिआई थ्रुबाट ल्याउँदैछ।
स्वदेशमा राष्ट्रवादको डम्फु बजाउने र विदेशी हस्तक्षेपको विरोध गर्ने कतिपय नेताहरूका छोराछोरी र तिनको लगानी भने तिनै विदेशी भूमिमा सुरक्षित छ। यो ढोङको पर्दाफास नभएसम्म नेपाल कहिल्यै समृद्ध बन्न सक्दैन।
आजको आवश्यकता केवल भाषणमा सुशासन होइन, एक्सनमै पारदर्शिता हो। अब स्विस ब्याङ्कमा लुकाइएको प्रत्येक रुपैयाँको हिसाब माग्ने बेला आएको छ। यदि अब पनि सरकारले यो अकुत सम्पत्तिको अन्वेषण गरेर अपराधीलाई कटघरामा उभ्याएन भने भ्रष्टाचारले अझै विकराल रूप लिने निश्चित छ।
हो, अचम्मको कुरा त के छ भने यी नेताहरूको देखिने आय स्रोत केही छैन, न कुनै ठुलो उद्योग छ, न पुर्ख्यौली अथाह सम्पत्ति। तर ग्लोबल वाच एनालाइसिसदेखि पानामा पेपरसम्मले यिनीहरूको नाममा औला उठाइरहेका छन्। केपी शर्मा ओलीको 55 लाख डलरको चर्चा होस् वा शेरबहादुर देउवा दम्पतिको सिङ्गापुर र स्विस बैङ्कको लगानी, या त प्रचण्डको नाममा जोडिएको 10 अर्बको आरोप, केही सबै हावा हुन् त? यदि होइनन् भने आजसम्म राज्यका संयन्त्रहरू किन मौन छन्? के वर्तमान सरकारले यसको छानबिन गरी सत्य तथ्य बाहिर ल्याउला? थप प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। दर्शकबिन, काठमाडौँको सडकमा केही वर्षअघि फाटेको चप्पल पड्काउँदै रित्तो गोजी र क्रान्तिका ठुला सपना बोकेर छिरेका नेताहरूको न कुनै उद्योग छ, न कुनै पुस्तेनी व्यापार, न कुनै पारदर्शी कमाई। तर हिजोका ती हरिकङ्गाल नेताहरू आज रोपनीका रोपनी जग्गामा फैलिएका भव्य महलका मालिक छन्। करोडौँका गाडीमा सवार हुन्छन् र उनीहरूको एक छाकको खर्चले एउटा गरिब परिवारको वर्षभरिको गर्जो टर्छ। जनताले वर्षौँदेखि सोधिरहेका छन्, नेताज्यू यो रातारात भएको जादुमय परिवर्तनको स्रोत के हो? तर वर्षौँदेखि जनतालाई सत्ताको उन्मादमा रमाएका नेताहरूले यसको जवाब कहिल्यै दिएनन्, जसको जवाब भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले दियो। कुन नेताको जीवनशैली र सम्पत्ति कस्तो अवस्थामा छ, बाँकी हेर्नुहोस् यो रिपोर्टमा। लगाउन त फाटेको चप्पल लगाएर काठमाडौँ छिरेका थिए, तर रित्तो गोजी लिएर आएका नेताहरूको खल्ती अहिले अकुत पैसा र सम्पत्तिले भरिएको छ। कुनै जागिर व्यवसाय थियो र कमाएर जोडे भनौँ भने पनि नेताहरूले पैसा आउने काममा सिंहको पनि बाँचेका छैनन्। पुर्ख्यौली सम्पत्ति प्रशस्त भएको पनि होइन, तर केही नभएका हरिकङ्गाल नेताहरूले अहिले आलिसान जिन्दगी छ। राजधानीको मुटुमै रोपनीका रोपनी जग्गा छ, आकाशतिर फर्केर हेर्नुपर्ने महल छ। त्यति मात्रैले के पुग्थ्यो, थोरैमा 2 करोड पर्ने त सवारी छ। यो सबै हेर्दा जनताको मनमा एउटै प्रश्न उब्जिन्छ, यत्तिका सम्पत्ति कहाँबाट आयो? आज हामी सर्वहारा वर्ग र भुइँ मान्छेको जीवनमा परिवर्तन ल्याउँछु भन्दै राजनीतिमा होमिएका नेताहरूको करोडौँ अर्बौँको सम्पत्ति र आलिसान जिन्दगीको नालीबेली देखाउँदैछौँ। नम्बर 1, शेरबहादुर देउवा। जनताको सेवा गर्छु भन्दै राजनीतिमा आएर राजनीतिलाई व्यवसाय बनाएका नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको बुढानीलकण्ठ स्थित यो भव्य आलिसान महल हेर्नुहोस् त, जसलाई नेपाली व्हाइट हाउस भनिन्छ। जेनजी आन्दोलनमा तोडफोड र आगजनीमा परेको यो आलिसान महल झन्डै 11 रोपनीमा फैलिएको छ। जेनजी आन्दोलन अघि यो महलभित्र सुरक्षाकर्मीको ठुलो दस्ता र आधुनिक सचिवालय बस्थ्यो। डडेलधुराको सामान्य पृष्ठभूमिबाट आएका देउवाको यो दरबार नै आजको राजनीतिक विलासिताको प्रतीक हो। करोडौँका महँगा गाडी, देश बाहिरको उपचार अनि विलासिताको जीवनयापन गर्न उनीहरूसँग कहाँबाट रातारात पैसा आयो भन्ने बहस सधैँ जनस्तरमा चल्दै आएको छ। अन्तत 5-5 पटक प्रधानमन्त्री भई बारम्बार सत्ताको सिंहासनमा बसेका र 7 पटक सांसद रहेका देउवा र उनकी पत्नी आरजु राणा यति बेला सम्पत्ति शुद्धिकरणको छानबिनको दायरामा उभिएका छन्। देश बाहिर रहेका उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। इन्टरपोल मार्फत नेपाल झिकाई उनीहरूको सम्पत्तिको वास्तविकता उजागर गर्ने तयारीमा वर्तमान सरकार लागेको छ। नम्बर 2, पुष्पकमल दाहाल प्रचण्ड। पुष्पकमल दाहाल प्रचण्ड जो आफूलाई सर्वहारा भन्न रुचाउँछन्, प्रचण्ड बस्ने ललितपुरको खुमलटार स्थित यो भव्य बङ्गला उनको आफ्नै नाममा छैन, यो घर शारदा प्रसाद अधिकारीको हो।
जो सैलुङ कन्स्ट्रक्सनका मालिक र चिनिएका निर्माण व्यवसायी ठेकेदार हुन्। यो निवास करिब 2 रोपनीभन्दा बढी क्षेत्रफलमा फैलिएको छ। यहाँ दुईवटा ठूला भवनहरू छन्। एउटा भवनमा प्रचण्डको परिवार बस्छ भने अर्को भवनमा उनको सचिवालय, पाहुना कक्ष र सुरक्षाकर्मीको टोली बस्ने गर्दछ। घरभित्र महँगा फर्निचर, जिमखाना र ठूलो बगैँचा छ। प्रचण्ड प्रधानमन्त्री नहुँदा पनि यहाँको सुरक्षा र व्यवस्थापन कुनै राष्ट्र प्रमुखको भन्दा कम देखिँदैन। अझ उनले लगाएको घडी, जुत्तादेखि उनकी छोरी गङ्गा दाहालले बोक्ने ब्यागसम्म लाखौँको भन्दै बारम्बार उनको आलोचना हुँदै आएको छ। उनले चढ्ने गाडी समेत 2 करोड माथिको छ। जेनजी आन्दोलनमा निशानामा परेको यो घरमा तोडफोड भएको थियो। त्यस पश्चात प्रचण्ड र उनको परिवार यस घरमा बसेका छैनन्। तर पनि उनको परिवारका सदस्यहरूको हालको जीवनशैली कुनै राजश्री ठाँटको भन्दा कम छैन, जुन दृश्यले जनयुद्धका घाइते र शहीद परिवारलाई गिज्याइरहेको भान हुन्छ। उनी समेत सम्पत्ति शुद्धिकरणको छानबिनको राडरमा परेका छन्। नम्बर 3, केपी शर्मा ओली। भक्तपुरको बालकोटमा झन्डै 2 रोपनी जग्गामा ओलीका दुईवटा भव्य घर छन्। राष्ट्रियताको नारा लगाउने ओलीको यो निवास पनि सत्ता र शक्तिको केन्द्रका रूपमा चिनिन्छ। एउटा भवन ओलीको निजी परिवार बस्नका लागि प्रयोग हुँदै आएको थियो भने अर्को भवनमा उनको सचिवालय, बैठक कक्ष र सुरक्षाकर्मीहरू बस्दै आएका थिए। यी घरहरू आधुनिक शैलीमा निर्माण गरिएका छन् र वरिपरि अग्ला पर्खालहरूले घेरिएको छ। केपी ओलीले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार यो घर र जग्गा उनकी पत्नी राधिका शाक्यको नाममा छ। एकजना सरकारी कर्मचारी र एकजना राजनीतिज्ञको वैध कमाइले काठमाडौँको यति महँगो ठाउँमा यति ठुलो सम्पत्ति जोड्न कसरी सम्भव भयो भन्ने प्रश्न सधैँ उठ्ने गर्छ। विशेष गरी 2046 सालपछि ओलीको आर्थिक हैसियतमा आएको छलाङलाई धेरैले अचम्म मान्दै आएका छन्। राष्ट्रियताको नारा लगाउने ओलीको जीवनशैली भने निकै खर्चिलो र राजसी देखिन्छ। उनको निवासको सुरक्षामा खटिने सुरक्षाकर्मीको लस्कर, उनको करोडौँको ल्यान्ड क्रुजर गाडी, सचिवालयको तामझाम र उपचारका लागि विदेशमा हुने खर्चले उनी भुइँ मान्छेको नेता नभई शासक भएको आरोप उनीमाथि लाग्दै आएको छ। जेनजी आन्दोलनमा निशाना बनेको यो घरमा समेत तोडफोड र आगजनी भएपछि ओली गुन्डुमा रहेको अर्को भव्य महलमा बस्दै आएका छन्। ओली र राधिका शाक्यले आफ्नो मृत्युपछि यो बालकोटको घर र जग्गा नेपाल सरकार वा मनमोहन स्मृति प्रतिष्ठानलाई हस्तान्तरण गर्ने लिखित इच्छापत्र जारी गरेका छन्। उनी समेत यति बेला सम्पत्ति शुद्धिकरणको छानबिनमा तानिएका छन्। नम्बर 4, माधव कुमार नेपाल। माधव कुमार नेपाललाई नेपाली राजनीतिमा सादा जीवन बिताउने नेताका रूपमा चित्रण गर्न खोजिए पनि काठमाडौँको मुटुमा रहेको उनको निवास निकै महँगो मानिन्छ। कोटेश्वरमा उनको करिब 10 देखि 14 आना जग्गामा बनेको 3 तलाको आधुनिक घर छ। कोटेश्वर क्षेत्रमा अहिले जग्गाको मूल्य प्रति आना 1 करोड रुपियाँभन्दा माथि छ। जग्गा र घरको बनोट हेर्दा यसको कुल मूल्य कम्तीमा 15 देखि 20 करोड रुपियाँभन्दा बढी हुन आउँछ। उनले यो घर बनाउँदा आफ्नो र श्रीमतीको पारिश्रमिक बचत र केही ऋण लिएको बताउने गरेका छन्। तर उनी बारम्बार सत्तामा हुँदा गरेका कतिपय निर्णयहरू, ललिता निवास जग्गा प्रकरण, पतञ्जलि जग्गा प्रकरणका कारण उनको सम्पत्ति र नैतिकतामाथि बारम्बार प्रश्न उठ्ने गरेको छ। काठमाडौँ बाहिर रौतहटमा पनि उनको प्रशस्त पुर्ख्यौली र व्यक्तिगत जग्गा जमिन छ। सादा जीवनको दाबी गरे पनि काठमाडौँको यति महँगो ठाउँमा यति ठुलो घर हुनुलाई धेरैले अस्वाभाविक मान्दै आएका छन्, जुन घर जेनजी आन्दोलनमा तोडफोड समेत भएको थियो। नम्बर 5, झलनाथ खनाल। पूर्व प्रधानमन्त्री झलनाथ खनालको निवास काठमाडौँको डल्लु आवास क्षेत्रमा छ, जुन निकै व्यवस्थित र धनाढ्यहरूको बसोबास भएको क्षेत्र मानिन्छ। डल्लुमा उनको करिब 1 रोपनी जग्गामा फैलिएको 4 तलाको भव्य बङ्गला छ। यस घरमा करिब 14वटा कोठाहरू छन्। भुइँतलामा सुरक्षाकर्मी र पार्टीका कार्यकर्ता भेटघाटका लागि छुट्याइएको छ भने माथिल्लो तल्लाहरू निजी निवासका रूपमा प्रयोग हुँदै आएको छ। डल्लु जस्तो प्राइम लोकेसनमा 1 रोपनी जग्गा र यति ठुलो बङ्गलाको मूल्य आजको बजारमा 25 देखि 30 करोड रुपियाँभन्दा अझ बढी पर्छ। खनालको सम्पत्ति र आर्थिक क्रियाकलाप बेला बेलामा विवादमा परिरहन्छ। विशेष गरी उनको नाममा खोलिएको झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सर्पको विष सङ्कलन सर्पपालनका लागि सरकारले दिएको करोडौँ अनुदानको विषय निकै विवादित बनेको थियो। इलामको मध्यमवर्गीय परिवारबाट राजनीतिमा आएका खनालको काठमाडौँको यो आलिशान बङ्गलाले कम्युनिस्ट नेताहरूको वर्ग परिवर्तनलाई गिज्याइरहेको छ। नम्बर 6, बाबुराम भट्टराई। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लामो समय भाडामा बस्दै आएका छन्। बाबुराम भट्टराईले आफूलाई सम्पत्ति नभएको नेताका रूपमा प्रस्तुत गर्दै आए पनि उनको जीवनशैलीमाथि समेत बारम्बार प्रश्न र आलोचना हुँदै आएको छ। वर्षौंदेखि राजनीतिलाई सेवा भन्दै होमिएका नेपाली काङ्ग्रेस, नेकपा एमाले तत्कालीन नेकपा माओवादी, जो हाल नेपाली कम्युनिस्ट पार्टी, यस्तै मधेस केन्द्रित दलका अधिकांश नेताहरूले काठमाडौँमा आलिशान महल ठडाएका छन्। हो, यदि वर्तमान सरकारले साँच्चै सुशासन चाहेको हो भने अब यी महलहरूको खिचातानी बन्द गरिनुपर्छ। ६५०० करोडको स्विस बैङ्कको कालो धन होस् वा काठमाडौँका यी आलिशान बङ्गला र प्रत्येक पैसाको हिसाब खोज्नुपर्छ, हुनुपर्छ। जनतालाई आज जवाब चाहिएको छ। हिजो चप्पल लगाउनेहरूको आज भव्य महल कसरी ठडियो? यदि यो कमाई वैध छैन भने यी महलहरूमा तालचा मारेर राष्ट्रियकरण किन नगर्ने? प्रश्न वर्तमान सरकारलाई। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्वसहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।